आज चाहिँ म यति बेला मेरो गाउँ यता ठोकर्पा भन्ने ठाउँको लागि निस्किँदैछु। ठोकर्पा भनेको मेरो पुर्ख्यौली बाजे जन्मिनु भएको ठाउँ हो। त्यो बाजे जन्मेर पनि म जन्मिएको ठाउँ चाहिँ काभ्रेको ज्याम्ली, बाजे चाहिँ ठोकर्पा। अनि हाम्रो न्यौपाने फ्यामिलीको चाहिँ आज अलि दिवाली छ। अनि अब 3 वर्षमा एकचोटि हुने दिवाली हो। अनि सबै अब दाजुभाइ खलक छ सबैहरू चाहिँ। त्यसै कारणले हल्का यही मौकामा पहिलाको वर्ष पनि मैले बनाएको थिएँ एउटा भ्लग। यसपालि पनि अलि पहिला चाहिँ उहीँ पुगेर बनाएको मैले, यसपालि चाहिँ घरबाट निस्किँदै गर्दा नि अलिकति हल्का। काठमाडौँबाट हिँडेको 1.5 घन्टा जतिमा चाहिँ हामी यहाँ धुलीखेलभन्दा अलि तल केराघारी भन्ने ठाउँमा चाहिँ नि चिया खाने ठाउँमा पुगेका छौँ। अब एकैछिन यहाँ चिया खाएर हल्का विश्राम गरेपछि हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ। यो चाहिँ अलिक फेमस भन्ने कि के भन्ने, यस्तो चिया खाने ठाउँ हो, चिया नास्ता। यो ठाउँ चाहिँ मेरो एक्ज्याक्टली हाम्रो चाहिँ गाउँ बेसी भन्ने ठाउँ हुन्छ गाउँमा। अनि यो चाहिँ हाम्रो बेसी हो। अनि अहिलेभन्दा यस्तै 28 सालतिर यो ठाउँ बेचेर चाहिँ हामी बसेको। हाम्रो यो हाइवे छोड्ने बेला आयो। यो चाहिँ सुर्खे बजार हो। अब यहाँबाट चाहिँ नि अब राइट साइड नयाँ पुल बनाएर रहेछ, त्यो पुल चढेर चाहिँ हामी ठोकर्पा भन्ने ठाउँमा पुग्छौँ। पहिला आउँदाखेरि यहाँ एकदम कच्ची बाटोहरू थियो। अहिले चाहिँ अब यो ठाउँ चाहिँ अलिक विकास नै भएछ। अब यो त एकदम राम्रो ठुलो चौडा पिच बाटो बनेको रहेछ।
हजुर आएको, अनि त्यहाँ बिचमा फेरि छुट्छ। बिचमै आइपुग्यो भर्खर। त्यो।
फाइनली यति बेला चाहिँ हाम्रो गाउँ पुगिसकेको अवस्था हो। बाइक पार्किङ गरिसक्यो यहाँ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको ठोकर्पा भन्ने ठाउँ हो। अहिले त बाटो राम्रो बनाएर रहेछ।
ए अनि यहाँ अहिले फोटो खिच्दै मेरो नि खिच्या हो, लगिहाल्ने हो।
हो हो, अब हो नि त। अब यहाँ
मैले 5 सालदेखि नै फलो गर्दै आएको, अहिले पछि हुँदै आएको। ल किन भन न, अनि अगाडि आएर म त्यो चुकुटेमा चिया खाएँ।
परिचय ल्याउनु मम्मी।
हाम्रो भाइले त मलाई के भनेको थियो भने आउने भए 3 दिन बसे नि गरी आउनु,
बर्खामा पनि आउन ओर्न।
चामल त अट्दैन सबै।
यो पनि राम्रै तेल हो त अनि।
पर्दैन, त्यो मात्रै ल्याऊ।
त्यो
के भयो त यहाँ छन त यो किन बोक्नु पर्यो उहाँले?
किन त ल्याउनु पर्यो?
सानी
भ्लग बनाउनु पऱ्यो नि त।
त्यही त, भाउजूको अस्ति वर्ष त विविधा खिच्नु पर्यो नि।
भिडियोमा गफ गर्दै जाउँ न अब। अब हामी त के भन्छ, पहिला साल पनि आएर यहाँ चाहिँ नि म एक्लैले भ्लग बनाइरहेको थिएँ।
ए यतै हो, ए तल्लो तल्लो।
यसपालि चाहिँ हाम्रो भाइ है नवीन न्यौपाने, हामी दाजुभाइ। अब आज चाहिँ अलिकति अलिक विशेष नै बन्ला कि भन्ने आश छ, हेरौँ है।
त्यही त हजुर, हाम्रो ठुलबुवाहरूको घर।
कुन चाहिँ?
उयो माथिल्लो।
ए अँ हो, यो बाटो पहिला पसेकै।
त्यही त, अनि आमा चाहिँ आउने उ गर्नुहुन्न कि?
आमा पहिला आउनुहुन्थ्यो बा हुँदाखेरि, अनि बाको सेवापछि सबै मैले क्या।
ए होइन, घुम्न ओर्न भए पनि आमा
आमा सक्नु आउँछ।
अब बुढाबुढी मान्छे कहाँ।
आमा बस्ने त उही हजुरहरूसँगै होइन?
यति बेला चाहिँ यो मकैबारीको जङ्गलमा जङ्गल हुँदै हुँदै पहिला आउँदा चाहिँ टमटलापुर घाम हुन्थ्यो जहिले पनि, अनि मकैका पातहरू पुरा तातेर गर्मी हुन्थ्यो। आज त धुम्म पानी पर्ला जस्तै भइरहेछ। अब हाम्रो यो दिवाली गर्ने ठाउँ चाहिँ ठ्याक्क आइपुग्नै लाग्यो। घरबाट अलिकति पर आउनुपर्छ। यस्तो छ मकैबारीहरू, रमाइलै छ। कहिलेकाहीँ गाउँघर भने रमाइलै हुन्छ जे होस्। यतातिरको भ्यू यस्तो छ।
मोल्न पनि हुन्छ भने के।
त्यो बिस्कुट झिक्नु न दुई तिनवटा।
एउटा दुइटा खान अनि सेलो।
अँ त्यही भनेर भइदिन्छु।
अब यहाँ रुखको गाडी।
ठाउँमा राख्नु पर्यो भने।
त्यहाँ चार ठाउँमै चढाउनु है, त्यसै नि त्यता। चान्चुन छ।
ल बाबु।
खोइ हाम्रो यता ल हजुर।
यति बेला चाहिँ हाम्रो पूजा लगभग अन्तिम चरणमा आइसकेको छ। अहिले बलिको कार्यक्रम भइरहेछ। म चाहिँ एकछिन अब यो पूजा गर्ने ठाउँ भने बारीमा छ, यहाँ चाहिँ घरबाट अलिक पर। म चाहिँ त्यहाँ एकछिन अब घरतिर टाइम पास गरेर अनि प्रसाद खाने बेला आइपुग्छु। प्रसाद बाँड्ने बेला भएछ। त्यो चाहिँ अब हाम्रो अन्तिम हो। पूजाआजा सकेर बलि सकेर प्रसाद बाँड्ने बेला भयो भनेर त्यति बेलासम्म चाहिँ म घरमा बसिरहेको थिएँ। प्रसाद बाँडेको त्यहाँको मोमेन्टहरू खिच्छु अलिकति, अनि त्यसपछि त्यो खिचिसकेपछि अनि फेरि बिस्तारै फर्किन्छ। यहाँ चाहिँ गाउँको अब इन्भाइरोमेन्ट अर्को यो यहाँ चाहिँ ठ्याक्कै त्यो जङ्गलभित्रको ट्रेल जस्तै छ अलिकति हो नि। गाउँ पनि छ, जङ्गल पनि छ, सबै छ। यति बेला हरियो परियो भइरहेको समय हो। उठ्यो उठ्यो नानी, यसो बाई बाई गर्दै क्यामेरालाई यसो गरिदियो, हेलो गरिदियो, thank you. ल सुरु।
बर्बाद भयो नि है। हिँडेर भन्दै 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 हिँडेको छ। भिडियो बनाएर आएको छ हामीले। हो सन्तान सन्तान हाम्रो
हेलो गरिदिनु न।
म चाहिँ हो के डल्ली भयो।
नेपाली सन्तान।
युट्युबमा आउँछ होला होइन?
ल ठिक छ, आउँछ आउँछ।
एकदमै हेरौँ न हामी पनि ल।
ल ल बाई बाई गर्नु।
ल बाई।
ल ल ठ्याक्क यताबाट गर्नु, बाई बाई गर्नु, मैले इन्डिङ गर्नुलाई है।
ल बाई हजुर, बाई हजुर, ल
ल बाई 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 बाई। ल
यता बाई।
बाई गर्नु।
By
ल।
By.
कहाँ छ? स्विमिङ खेलेर तर्न सक्छ। 28 मिनट लागेछ।